वीरेन्द्रको पालाको पैसाको 1 रुपियाँको 2 लाख दिन्छ अरे।
ए, दिएन कहाँ त्यो?
ल, वीरेन्द्रले मरे मारे नि त। त्यस कारण 1 रुपियाँको 2 लाख दिने, 2 रुपियाँको 5 लाख दिने, 25 रुपियाँको 10 लाख दिने।
ए, त्यसो त मसँग छ नि 2 रुपियाँको जाने त।
हँ?
2 रुपियाँ जाने मसँग छ नि।
के के छ अरे?
2 रुपियाँ जाने वीरेन्द्रको नोट।
2000को?
2 रुपियाँको।
2 रुपियाँको त मसँग छ दुईवटा।
दुईवटा छैन, मसँग चाँगै छ।
हँ?
मसँग त चाँगै छ।
2 रुपियाँको?
अँ।
अनि 25 रुपियाँको?
25 रुपियाँको छैन, 25 रुपियाँको छैन।
म सालहरू
त्यो होइन, त्यो हुँदैन त्यो।
अरू राजाको पैसा पनि त 2 रुपियाँ छैन।
त्यो हुँदैन, त्यो कुरा होइन त्यो, त्यसो भएमा त।
ए, अब ऊ मरे त उसको पैसाको चिन्ह चाहियो नि। अब राजा
चाहियो, चाहे पनि त्यति धेरै हुँदैन।
अब त्यो राजाभन्दा धेरै छैन नि अरू। अब ऊभन्दा पछि राजा भएको छैन नि। अहिले त सबै हिमाली लागेको छ, श्रीपेच पनि छैन। तपाईँको 2 रुपियाँको नोटमा श्रीपेच छ होला। है?
श्रीपेच छ, श्रीपेच छ।
मेरोमा पनि छ।
2 रुपियाँ जानेमा श्रीपेच छ।
म आँखा देख्दिनँ, हेरा हेरा लामलाई भनेको वीरेन्द्रको हो कि अरूको हो।
त्यो 20को।
होइन, यहाँ झिँ छ, यो छोपेर राखेँ मैले। त्यसो हुँदै राखेको त मैले त लाग्यो अस्ति पनि भन्यो।
हो, छैन, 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 25को छैन। ए, 2 रुपियाँ जाने छ।
हेरेपछि यो वीरेन्द्र पालाको हो कि अरूको पालाको हो?
वीरेन्द्रको पालाको हो यो वीरेन्द्र।
हँ?
यो वीरेन्द्र त हो नि, फोटो छ नि।
होइन, फोटो त भयो, नाम पनि त हुनुपर्छ।
नाम छ, नाम यो वीरेन्द्र भनेर नाम लेखा हुँदैन।
हो?
नाम लेखा हुँदैन।
यो वीरेन्द्र हो?
चिनिन्छ नि।
यो पनि?
यो पनि त्यही हो, यो पुरानो यो।
होइन, 2 रुपियाँको अर्को पनि छ।
छ यी, यो 2 रुपियाँको यो भयो, यो 1 रुपियाँको यो।
त्यो 1 रुपियाँको। त्यो पनि सिर्फेद छ।
यो 1 रुपियाँको त्यस्तै 25 रुपियाँ जति आउँछ अहिले।
हँ?
25 रुपियाँ जति आउँछ।
यसको 2 लाख, यसको 5 लाख हो।
हो, वीरेन्द्र हो।
सिर्फेद छ। त्यो अगाडिको राजाको हो, त्यो महेन्द्रकै हो।
वीरेन्द्रको, महेन्द्रको छोरा।
महेन्द्र त वीरेन्द्र। अब यो तिनवटा एकको छ, दुईवटा दुईको छ। यो अर्कै हो हिसाब।
अर्को यो।
हिसाब यो। होइन, अब त्यो मसँग 25को नोट थियो, यसैमा थियो। त्यो चुरो किन्दाखेरि त्यहाँ अन्जुका झिके त बुढाहरूले झिकेछन् कि।
अस्ति अन्जुका नै गएको थिएँ म, अनि बा मलाई त थाहा थिएन, बा कहाँ हुनुहुन्छ भनेर सोधेको, यहीँ हुनुहुन्छ भन्यो कि।
भन्यो अन्जु। यहाँ अरू पैसा त्यो चाहिँ छैन।
तपाईँ त जागिर खानु भएन नि है?
हँ?
जागिर खानु भएन नि।
सेकेन्ड लकडाउनमा टच गरेँ।
ए।
ओस्ताले कुट्यो गएर ओस्तालाई पिटेर भागेँ। मैले खाइनँ जागिर। त्यहाँ अब 9 सालसम्म मैले 8 सालमा 8 क्लास पढेँ।
ए।
ऊ नेत्रबहादुरका जेपी स्कुलमा। नेत्रबहादुर थापा हो नि, क्षेत्रीपाटीको। हाम्रो बालाई दाई भन्थ्यो। म चाहिँ अर्को टोल बाँडा घरमा बस्थेँ। हाम्रो थापाथलीको घर बेचिदिएँ है, बेचेर दलबहादुरले किन्यो। उसले अनि गोर्खा न्यारोहरूले हालेर भाग्न आए। म चाहिँ अर्को टोलमा बाँड कान्छो बाँडा गरेर गएर के अरे तेजरत्न शाक्य भन्थ्यो त्यसको नाम। तेजरत्न शाक्य बाँडा।
ए।
के अरे शाक्य भने त बाँडा हो नि।
बाँडा हो।
सुन बनाउँथ्यो। त्यसै गरेर बस्थेँ म। आफू डेरामा भात पकाएर खान जानु पर्ने। हेर्नुहोस् है, अब पकाउनु पर्ने, त्यसै त्यहाँ पढेँ।
त्यो पहिला त डेढा पनि दाउरा पकाउनु, दाउरा बाल्ने हो नि।
दाउरा बाल्ने, अब 5 पैसा दाउरा यत्रो दिन्थ्यो। 5 पैसा दाउरा पनि दाल भात पाक्थ्यो।
5 पैसाले है।
5 पैसाको हेर्नुहोस् है। अनि जाँदा त्यहाँ गएर पढिरहेको थिएँ, 8 क्लासमा जाँच दिएँ। अब दसैँमा, दसैँ अगाडि त्यसमा जाँच दिँदाखेरि 8 सालमा म पहिला भएको थिएँ, यहाँ दोस्रो भएको थिएँ।
ए।
अर्को एउटा को पहिला भयो, म दोस्रो भएँ। म त्यहाँ 8 क्लास पढेर जाँचेर अनि दसैँ मान्न घर गएँ। अब फाइनल दिन त मङ्सिरमा, मङ्सिरमा आउने, लु बाबु पढ है, अहिले फाइनल जाँचमा त अझ पहिला आउन नि सक्छौ। त्यो 2 नम्बर जितेको छ नि भनेको थियो मलाई नेत्रबहादुरले। है, खुब माया गर्थ्यो बरु। त्यहाँदेखि गएँ, घर गयो, दसैँ मानियो। अब दसैँ मान्छे अब तिहार पनि मानियो। तिहारको टिका दिन, लक्ष्मी पूजा दिन रोटी खाएर बाली गाँजा खानुभएको थियो। अब त्यहाँ सुवा सुवा भएको, सुवा सुवाको सुवा सुवा अड्दै अडेन। गोर्खा डाक्टर कविराजले ल्यायो, डाक्टर थिएन। कविराजले आएर औषधि गर्यो, उ गर्यो। त्यहाँ टिकाको भोलिपल्ट आयो, 8 दिन बाँच्नुभयो। 9 दिनको दिन बा मरिहाल्नुभयो। मङ्सिरको 28 गते, होइन, 8 गते मङ्सिर आएको थियो, 12 गतेबाट हाम्रो यहाँ जाँच छ, मङ्सिरको 10-12 गते जाँच भने। अब बुवा मर्नुभयो, त्यो आउने कुरै आएन।
त्यही त।
मैले फाइनल नदिएँ, ल हेर्नुहोस् है, दिन पाइएन। अब त्यहाँ
कुन स्कुल रे? जेपी? कुन स्कुल रे?
क्षेत्रीपाटी JP school.
JP school.
Netrabahadur master, हाम्रो मास्टर भिनाजु प्रोफेसर, दिल्लीबाट सुरेन्द्र केसी। आफ्नै भिनाजु प्रोफेसर थिए। गम्भीरजङ कर्नेल थिए। फुवाजु, यो पढ भाइ, तँलाई म सेकेन्ड लकडाउनमा टच गराइदिन्छु। नौ नौ भाइ छोरा छन् हाम्रो, कहीँ लागा, हाम्रो बाबु पनि भिनाजु गम्भीरजङ कर्नेल, चार भुजाको। अनि भन्थ्यो बुढो रङ परेको, फुपूले माया गर्थ्यो, कहिले कहिले आइज न भन्थ्यो नि, को जाने अनि त्यहाँ बस्यो। त्यहाँ फाइनल दिन आइएन। अब त्यहाँदेखि फेरि 10 सालमा बाको पराती फुकाइयो। अनि 11 दाइको बिहा गरियो, दिदीको बिहा गरियो। अनि 11 सालमा हाम्रो बिहा गरियो। 11 सालमा बिहा गरेपछि फेरि काठमाडौँमा आएको। मम्मी खनेले गाली गरे, सर्टिफिकेट छैन, लाइसेन्स छैन नि बुवा भिनाजु भनेर भने। म भनिदिन्छु, सिगरेट नखान्छस्, टच गरिदिनु, म लाइसेन्स बनाउनु लगाइदिन्छु म। पहिला कर भनिदियो हुने रहेछ बेलामा, हेर्नुहोस् है। त्यहाँबाट पास भएको छ, अब लाइसेन्स यसको हरायो भन्, नेत्रबहादुरले पनि लाइसेन्स दियो फेरि, हेर्नुहोस् है। है, त्यो 8 क्लासको लाइसेन्स लिएपछि सेकेन्ड लकडाउनमा लड्न पाइने रहेछ।
ए।
अब म 12 जना, 16 जना थियौँ तालिममा, 16-12 जनालाई खुलिया रहेछ। ऊ बेलामा डेरामा भात पकाएर खानुपर्ने, मेस थिएन। हेर्नु, टुँडिखेलमा गयो, कपाल खेल्यो, अब दौड्यो, तार भर्न लाग्यो। मैले अब 1 महिना 17 दिन, 17 दिनसम्म काम गरेको छु। 17 दिन करिब 12 दिन, 1 महिना 12 दिन तार भर्न गयो। म त पहिले बन्दुक हाने, तार हान्दाखेरि पहिले त्यही बुलमै लगाइदिएँ।
ए।
है, त्यहाँ फेरि पनि हान भन्यो, झन्डा उठाएपछि फेरि पनि हान, बिच के लाग्यो होला भन्यो। कहाँ हान्ने भनेको, त्यही पलमा हान भन्यो। त्यहाँ त्यही त्यहाँ पनि लाग्यो। त्यसै पल बिग्राइदिएँ है। त्यो म त्यो बन्दुक हान्ने थिएँ नि, म 10 वर्षै मारिदिएँ मैले। बन्दुक हान्न जान्ने थिएँ। त्यहाँ फेरि पनि हान भन्छ, त्यहाँ फेरि पनि हिर्काइ, त्यही पलमा छिराइ। एकपल्ट यहाँ लाग्यो, अर्कोपल्ट यतापट्टिबाट अनि पल उयो भयो, यतापट्टि गयो भने पल उयो भयो क्या। त्यहाँबाट बाद पहिला नम्बर त्यहाँ पनि लिएको थिएँ। अब दौडिनमा र्यानमा पनि मै पहिला थिएँ, अपमा पनि मै पहिला थिएँ। म फुर्ती पनि फेरि हेर्नु है, अरू सबै लुवाँदै लुवाँदै अनि सबैलाई म जित्थेँ। टेन्सनमा राख्यो। मलाई उसको भतिजो थियो एउटा, अलि लुवाँदै लुवाँदै अब मलाई कुस्ती खेल्न पनि लाग्यो। म जसलाई म पछाडि अरू कुस्ती खेल्नु अगाडि मात्रै म झ्याप्प मात्रै बजाइदिइहाल्ने। म बलै गरेको छैन भने गर्छु गर्छु त मैले बल। अब कुस्ती बल गरेको छैन मलाई हुन्छ झ्याप समातेपछि म पर्खिन नलाग्ने। यो झ्याप अगाडि मात्रै खुट्टा छिर्के लाग्यो, बुढा सबैलाई म जित्दिन्थेँ त्यसो भएको मजाले। ऊ बेलामा निहारलाई लिँदैन थियो, त्यो मल्ल ठकुरी भन्थ्यो, तर मुदा त्यो निहार जस्तो थियो कि मल्ल। किनभने खाजा खान जाने भन्यो, खाजा खान माथि होटेलमा गयो, माथि होटेलमा के खाने भन्दाखेरि भुट्टा र छ्याङा खाने भन्थ्यो। त्यति मान्छे खान्छ भुट्टा र छ्याङा। भुट्टा भने भैँसीको आन्द्रा भुँडी, राँगाको भैँसीको लिएको होला त्यो आन्द्रा भुँडी। छ्याङ भनेको जाँडको झोल रहेछ, त्यो ल्याए त्यो खान्छ।
भइहाल्छ नि, यो त म दही हामी त खान्छ, हामी त छेत्री, हामी पनि मल्ल, हामी पनि त छेत्री भएर भने त नेवार के पो खान्छ, यो हामी खान्छ म भन्ने। त्यसमा ठुलाबाजी पर्ने, त्यसो भए मेरो म नटेर्ने त्यो मुजी प्रसाद भएन। त्यस्तै त्यो त्यहाँ हेरेको यहाँ बेत्ताको शरीरले जम्मै गाएर रहेछ सबै।
ए।
उसको मैले यस्तो टेन्सनमा बसेको, मैले यस्तो मुन्टो लगाए मात्रै हो, यतापट्टि को आयो, के आवाज आयो र यसो हेरेको, आएर बजायो, थचक्कै बजाइदियो।
ए।
तुरुको मुत पनि आयो हेर्नुहोस्। हो यहाँ त्यहाँनिर जुरुक्क उठ्यो भने अब त्यहाँ के भन्ने, जुरुक्क उठ्यो भने जाङ्दी फुकालिदियो भने आफ्नो लुगा ए बस कहाँ भनेको त्यसको वास्तै गरिनँ। त्यहाँ मेरो आफ्नो लुगा लाएँ भने निस्केर आएँ घचक घचक गर्दै। त्यहाँदेखि डेरामा आएँ, मान्छे होटलमा आएर एक मोरको एक पाउ जेरी दिन्थ्यो, एक प्लेट तरकारी दिन्थ्यो। अब त्यो जेरी र पाउरोटी खाएँ, जेरी र तरकारी खाएँ, आएर डेरामा आएर बस्नु। त्यो दिन बिहिबार छ, भोलिपल्ट शुक्रबार शनिबार त्यहाँ बिहिबार, भोलि बिहिबार हो, भोलिपल्ट शनिबार, भोलिपल्ट त्यस बिहिबार थियो गएको त्यो महाराजजी होटलमा खाजा खान जाने। म गइनँ त्यहाँबाट। हेर्नुहोस् है, अब तपाईँलाई खोज्न आउँछ अब भनेको छ बाँडेर आउँछ। म होइन, यहाँ आएछ भने आएको छैन भन्ने, म यहाँ बसेको भने त्यसलाई थाहा छैन। अब भात खाएर अब धर बिगुल बज्नु साथ जान पर्ने, लम्बरी जम्बरी पाइपले पकडाल धर बिगुल बस्यो हान झम्के फाल भने त्यो पहिले जान पर्ने। हेर्नु ऊ बेला त्यहाँ के राति गर्नु पर्ने, कहिले बिगुल अब त्यहाँ अब लुगा लाउनु त हो त ढिलो हुने। कोही चाहिँ अब जुत्ता लाउन बाँकी राखेर बुट लाउन बाँकी राखेर फेरि त्यसै जानु नहुने, टेन्सनमा जानु पर्ने। बुट लाउन बाँकी राखेर सुत्दा रहेछन्, अनि फेरि जब बिजुली बस्यो भने जाने, त्यस्तो रहेछन्। त्यो पनि त्यस्तो थियो। गएको त त्यो महाराजजीको होटलमा खाजा खान भने 1 बजेको थियो। जाऊँ खाजा खान भनेर दाइ थिए ठाइँदै दौलतको बाबु, उनी फिजिकल खेल्थे भक्तपुरमा सानटिममा जान्थे। के खान मारेर गएको।
अनि बोध विक्रमको दाजुभाइ कतिजना अरे? दाजुभाइ?
बोध विक्रमको?
हजुर।
बोध विक्रम बाबु, अनि जेठो चन्द्र विक्रम, जेठो माइलो गुण विक्रम, कान्छो कल्याण विक्रम, तिन भाइ छोरा। एउटी छोरी मार्चगञ्ज खड्कालाई दिए, यमबहादुर खड्का राष्ट्रिय नाटकको म्यानेजर भयो। त्यसको छोरालाई हाम्रो माइली दाइको छोरी दिए।
गोर्खा दरबारमा हाम्रो को बस्थ्यो अरे?
हजुर?
गोर्खा दरबारमा को बस्थ्यो हाम्रो?
को बसे? ए, हाम्रो ताकुको मामा छोरो।
मामा छोरो, मामा छोरो।
थापा हो ऊ पनि।
हो।
सुनिल थापा। उसको नाम के टेकबहादुर। त्यो त्यहाँ दरबारमा त्यो के अरे हल्दार भएको थियो, फेरि मेजर पनि भयो। अनि तिनचोटि पकाएर ताकुमा गएर बसेको छ। म चाहिँ म सँगसँगैको हो त्यो। त्यो र म एकै दिन जन्मिएँ।
ए।
उसको नाम पनि छत्रबहादुर, मेरो नाम छत्रबहादुर। हाम्रो बिहे भन्थे आमाहरू, हामीले के थाहा हुन्छ, एउटै नाम छ। ऊ सँगसँगै राति 12 बजे जन्मेको म, ऊ पनि 11 बजे जन्मिएको छ, मभन्दा 1 घन्टा जेठो।
ए।
म त राति कृष्ण अष्टमीको दिन राति 12 पनि बज्यो म जन्मिएँ अरे, ऊ चाहिँ 11 बजे जन्मिएको रहेछ। 10 बजे 11 बज्न बाँकी लागेको भएर 11 बजे जन्मेको, 11 लागेपछि 1 घन्टाले चिन्थ्यो मलाई दाइ नभन भनेपछि।
अनि यो काठमाडौँमा चाहिँ कुन कुन ठाउँमा तपाईँ घुम्नु पऱ्यो?
हजुर?
काठमाडौँमा जेपी स्कुलमा कतिसम्म पढ्नुभयो अरे?
के त नि?
जेपी स्कुलमा?
जेपी
जेपी स्कुलमा?
जेपी स्कुल क्षेत्रीपाटी।
हजुर। त्यहाँ कतिसम्म पढ्नु भएको?
के अरे?
कतिसम्म पढ्नु भएको?
कतिसम्म? 8 क्लास पढेँ।
ए।
फाइनल दिन पाइनँ, टेस्ट दिएर छोडेँ।
अनि त्यहाँ कहाँ डेरामा बस्ने?
डेरामा त्यो लाजिमपाट।
ए, लाजिमपाटदेखि हिँडेर आउने?
होइन, लाजिमपाट होइन, यार्का टोल। त्यो बाँडा घरमा बस्ने।
यार्का टोल।
लाजिमपाटमा पनि कति थियो र नि, लाजिमपाट चेतबहादुर थियो, मलाई कि बस भनेको थिएँ। अब चेतबहादुर त मेरो, चेतबहादुरले बिहा गरे मेरो सासूको बहिनी। अब कान्छी के अरे सानियामा सासू पऱ्यो, एक छैन त्यो सासू फेरि त आफ्नो घरमा बस्न अलिक मजा पनि नहुने भएर मैले अब उनले ज्वाइँ भन्न पर्ने होइन, बस्दिनँ भयो भने अब बस भाइ अब जाऊ गर्दै त्यसले मलाई मन लागेन।
डेराको भाडा कति थियो नि?
कहाँ भाँडाका?
ए भाडा अँ।
कति थिएन।
ए
त्यो बाँडालाई घर बनाउन बाले 1000 रुपियाँ दिए। अब उ बेला 20 पैसामा काठ बोकेर ल्याएको, 30 रुपियाँ ल्याएको काठमा किनिदिए, किनिदिए 1000 पैसा बाले दिएर बनाएको उसले।
हजुर
तपाईँको यहाँ बसुन्जेल म यो कोठा दिन्छन्, यो भान्सा घर दिन्छन्, म एक पैसा लिँदैन भन्थ्यो।
ए
अब हामी बस्ने त्यसले एक पैसा बाको पनि मागेन। आज तरकारी आज चामल सक्यो कान्छी बाबु अनि चामल पनि दिन्थे। फेरि पैसा हामीले त्यो तपाईँहरूको गोर्खाको मसिनो चामलको भात खाऊँ न आज भन्थ्यो।
ए
अनि फेरि दाल मसुरा पारेर ल्याइदिन्थे हामी, अब त्यो मसुराको दाल खाऊँ न आज भन्थ्यो फेरि है। त्यो मसुरा ल्यायो, गुन्द्रुकको दाल पक्का, मसुरा र गुन्द्रुकको दाल खानु मिठो हुन्छ। हाम्रो फेरि सुन सुन कमाउने अब बारे 9 बाजेको बेला 9 जोरो धुरी बनाएको, त्यही 9 जोरो बाला किलिप सब बनाएको, ज्याला पनि लिँदैन थियो।
ए
बाले उसो उ त्यो पनि उ बेलाको 1000 रुपियाँ त कहाँ थियो, कहाँ दिन्छ अहिले।
ओहो।
सुक्खा एक मुठ दिएपछि मजासँग पकाएको दाल भात तरकारी खाएर आउनु मैले बाटामा।
अन्त नेवार कुरा चाहिँ आएन?
मलाई अलिअलि कोही बुझ्छु भन्न जान्दिनँ कि।
ए
उसले भन्थ्यो बेला अनि चिकन भए भन्थ्यो नुनलाई, अनि फेरि अलि के के भन्थ्यो,
ए
अलिकति हाम्रो कुरा नि अलिकति सिकी पठाउ न भन्थ्यो।
ए
जान्दिनँ भन्यो।
छङ्गु नाछु भने त आउँछ होला। छङ्गु नाछु भनेको छङ्गु नाछु भनेको के भने त?
के अरे? शम्भु नाचु
छङ्गु नाछु।
खै के भने त्यो म बुझ्दिनँ।
खला मखुला आउँछ। खला मखुला भनेर त आउँछ।
खला?
खला मखुला।
खला मखुला भनेको छैन। ख भनेको छ। यस्तो छ भने खला मखुला भन्यो, त्यसो भने ख भन्यो। त्यस्तै अहिले जानिन्थ्यो अब कति कति।
अनि तपाईँको पहिला तपाईँको झगडा त धेरैलाई धेरैसँग झगडा पऱ्यो होला।
हँ?
झगडा झगडा।
मसँग? ए, म त पिर्दैन जसलाई ठाउँ यत्र दाजुभाइ मसँग कसैले पनि मन गर्दैन थियो कि। म दाजुभाइलाई पनि जित्दिन्थेँ। अरू मुजी अब त्यो पल्टनमा जागिर खाँदाखेरि अब गर्दाखेरि त्यो मोदी सोध्नलाई म पा पछाडि बचाइदिन्थेँ जसलाई।
ए
अब ओसारलाई कुटेर हिँडेँ, अब कुरै छोडिदिनु त। अब त्यो बेलामा त्यति गरेर पढ्यो भने म सब पछाडि पहिले हुन्थेँ, दोस्रो भयो नि सेकेन्ड लेफ्टेनेन्ट हुन्थेँ। सेकेन्ड लेफ्टेनेन्ट भएपछि गम्भीरमा कर्नेल भयो, कर्नेल थिएँ म, कर्नेलै हुन्थेँ नि म। ऊ बेलामा अब कोच मास्टरले अम्लाको सही गर्थ्यो, सही गर्न जान्दैन थियो।
ए तपाईँ 8 क्लास पास?
हँ?
तपाईँ 8 क्लास पढ्नुभएको?
8 पढेर मात्रै पास भएन, टेस्ट पास भएको, फाइनल दिन पाइएन, त्यस्तो भयो नि। पछि फेरि किते बनाइदिएर सेकेन्ड लेफ्टेनेन्टमा टच गरेँ, बिहा गरेपछि 11 सालमा बा पनि मरिसक्नुभयो। घरमा आइमे आइमे झगडा गरेका छन्। उता नारायणघाट 50 बिघा फाँडी राखेको छ, छाइँदै गएको परेर नारायणघाटमा गएको छन्। म यता जागिर खान आएको, मेरो यत्रो लागेको छ र त्यहाँ झगडा पऱ्यो। घरमा तराउने वीर यत्रो लागेको 16 वर्ष 18 वर्ष लेखेर भयो।
अनि सिकार चाहिँ पहिलेदेखि सोख सिकारमा?
हँ?
सिकारमा?
सिकार त मैले त 10 वर्षदेखि बन्दुक हान्थेँ।
ए
पैसा बस्यो पाल्दारीमा आयो ढुकुर आउँथ्यो, झ्यालमा अडिया बजाइदिन्थेँ।
ए
म पहिला हान्ने हान्ने दिन्थेँ है। मास्टर त्यो बस्थ्यो 18 बजी धान तिरेर घरमा आएर मास्टरले पढाउँथ्यो भन्थ्यो नि। अघिल्लो दिन चैत दसैँमा सिकार खेल्न गएँ, बा पनि बा हुँदैमा 9 सालमा म त्यहाँबाट यहाँ म गाडीमा यो डुम्री चैतमा दिनभरि सिकार खेलेर आयो, दुई तिनचोटि हिर्काए, मारेनन् मेरो। र भोलिपल्ट खसी काट्न भनेर कान्छा बा घरमा बा जानु, खसी काट्ने भनेर साइन्दै बा गयो। बन्दुक भरे बन्दुक उहीँ बैठकमा अलिअलि राखेको थियो, त्यो पाटे बन्दुक खाना गोली बाली हान्ने बन्दुक। हामी त्यहाँ बसेर मास्टर पनि गयो, बेलुका बेलुका भएको थियो, 4 बजेपछि मास्टर गयो। म भाइहरूलाई पढाउँथेँ, म यहाँ पढेँ नि। गरेर त्यो डुम्रीको काटे डुङ्गीमा बसेर तम्मो ढुकुर बासेर गयो। काका ढुकुर बास्यो भन्यो भोलिपल्ट गोकुलबाले। त्यो हेर्छु चोलो पनि दराजमा छ, कोटा छैन। लामो खारा चाहिँ त्यो खारा चाहिँ बाघो बन्दुक चाहिँ मुसुरी के भालिराखेको छ भरे चढाइदिन्छु यत्रो जिद्दी भनेर त्यहाँ यो त बाजिया बन्दुक गाली गर्नु होला नि भन्छ। भने यत्रो जिद्दी यो चट म हिर्काउँछु भने डढालीमा झ्यालैबाट डढालीमा अड्याएर ढुकुरको टाउको तकेर म छानिदिएको, बन्दुक एकतिर म एकतिर, र ढुकुर छाडे झऱ्यो।
ए।
घाँटीमा लागेको ढुकुर झऱ्यो। मऱ्यो मऱ्यो भनेर ढुकुर देख्न गयो, त्यहाँ बन्दुक हुन्छ त्यहाँ बाले बाले कसले हिर्कायो बन्दुक के गर्ने भनेर आमा कराउनु हो। त्यहाँ मैले ढुकुर हिर्काएको मारिदिएँ, मैले बाको बन्दुक हिर्काएँ तँलाई थारू अब पक तँलाई अब बाले आएर देख्नु के गर्नुहुन्छ। बाको बन्दुक पड्क्यो औषधि खारा अन्त चोक्राले यहाँ बसेर कराइरहनु भएको छ आमा, ढुकुर भुत्ल्याइराखेर हामी मारिहाल्यौँ होइन। भने त बुढाले त अब घरमा ठुल्ठुलो दाजुभाइ छैनन्, हामी केटाकेटी केटाकेटी छौँ, ल के के गरेँ भनेर खसी काटेर मलाई एक दारी मासु पठाइदिनु, एक दुई दारी जति पुग्छ म जान्छु भने बा त लफरक लफरक हामी चोकमा ढुकुर भुत्ल्याइराखेको त बुढा त आइपुगिहाले। कसले हिर्का ढुकुर भनेर भने मैले हिर्काएँ, राम्रोले हिर्काएँ लात एक लात उतिलबाट हिर्काइदिएको तल्लो गरेर।
ए।
त्यहाँ हात टेक्यो, त्यहाँ उठेर भाग्यो। गामको गुलेली हान्थ्यो फेरि।
अनि त्यो ए गुलेली नै हाल्नुहुन्थ्यो?
ए गुलेलीले म ढुकुर चित्रा कालिज पनि मारिदिएँ।
अनि त्यो अनि पछि त्यो चितुवाहरूसँग पनि फाइट पऱ्यो कि? चितुवाहरू पनि मार्नुभयो कि?
चितुवा?
त्यसलाई बा हुनुहुन्थ्यो?
खुर्पाले मारे, बाघ गोठो गएर बाघले झम्ट्यो, बाख्रा खाइसाथी या गयो, यस्तो गरेर यता हिर्काएर यस्तो माऱ्यो।
त्यो बाघलाई घरमा ल्याउँदाखेरि त तमासा भयो होला।
समाते
तमासा भयो होला, तमासा घरमा ल्याउँदाखेरि।
के त
त्यो बाघलाई घरमा ल्याउनु भएन?
ल्याएँ, ल्याएर छाला काटेर राखेको, त्यहाँ फलानाले बाघ मारेर बेच्छ भन्ने। मैले झगडा थियो, साइलो बा छोड्छ, उसले उयो गर्छ, जरा पुलिसले आएर पक्रियो, हो मैले मारेँ। हुन त घरमा दुई दुईवटा बन्दुक छ, अब आफूले त खुर्पाले मारे होइन, बन्दुकले मारे भनौँ भने फेरि आफ्नो नाममा लाइसेन्स छैन, भाइको नामको बन्दुक औँसामा मेरो परेको नामसारी गरेको छैन। हेर्नुहोस् है, त्यहाँ हो यो छाला सुकाइराखेको छ, हल्दार रेन्जर गयो त्यहाँ लैहिँड्यो भने खोइ बन्दुक छ नि, मैले त्यो खुर्पाले मारे हो भन्यो। त्यहाँ गोर्खा आएर हिरासतमा राख्यो, त्यहाँ सर्टिफिकेट गर्यो। अब हामीले देखेको छैन होइन, बाघ माऱ्यो खुर्पा, मलाई बाघले झम्ट्यो, खुर्पाले माऱ्यो भनेर हामीले सुनिजाने, हामीले देखेको छैन। बन्दुक छ बन्दुक छैन, अब छ भन्न मिलेन, अब पास पास छैन होइन, उसमा बन्दुक छ कि छैन भने छैन। बन्दुक हान्थ्यो, बन्दुक पाए हान्थ्यो त्यतिखेर, बिहा बटुलमा हान्थ्यो मार्न त। बन्दुक भाइहरूको नाम हामी 9 भाइ, 5वटा बन्दुक 5 भाइको नाममा छ, हामी 4 भाइको नाममा बन्दुकै छैन भनेर त्यसरी बयान गरेपछि तिमीको मेरो धर्ती राख जाने हो भने भन्यो। त्यहाँ 300 जरिमाना गऱ्यो, त्यहाँ धर्ती 22,000 रुपियाँ धर्ती राख्यो।
ओहो, त्यो बेलामा 22,000?
22,000 रुपियाँ, 12 वर्ष 12,000 रुपियाँ जरिमाना, 3 वर्ष कैद थियो नि त्यो बाघ मारेको। त्यस्तो कानुन लागेको थियो, कसैले लागेको थिएन। त्यो महेन्द्र सरकारलाई बाघले झम्टेको बस्छ त हो नि।
ए।
अनि त्यहाँ लो भनेर गामको सबै सुन उगाएर एक तोला सुनको 40 रुपियाँ लिन्थ्यो। ब्याङ्क खुलेको थियो भर्खर।
80 रुपियाँ तोला सुन थियो, त्यहाँ 40 रुपियाँ लिन्थ्यो लम्बरको। त्यसो आमाको घरको आइमाईहरूको किरी बन्दी बाला चुरा यी सब लगेर एक झोला सुन लगेर राखेर एक धार्ने भयो। कति चाहियो भने 22,000 उनीहरूको लैजानुहोस् भन्यो। त्यो पोते सोते केही पनि नदिइकन भच्चो राख्यो। जोड्दाखेरि 3 किलो भयो। त्यो सबै जोड्दाखेरि पोते छ नि त उसमा, 3 किलो भयो, लैजानुहोस् भन्यो, दियो। त्यही पैसा ढौरी राखेर मुद्दा गरेँ। त्यहाँ मुद्दा दिँदाखेरि
फिर्ता आयो, त्यो फिर्ता आयो सबै?
फुटबलले मारे सदर भयो।
त्यो फिर्ता आयो?
फिर्ता आयो। बन्दुकले मारे सदर भयो भने त्यो पैसा ल्याएको भने खुर्पाले मारे सदर भएपछि पैसा फिर्ता भयो। 18 महिनामा मुद्दा चिन्यो, 18 महिनाको पैसा ब्याज भयो। मलाई ब्याङ्कको ब्याज तिर्न पऱ्यो। गामदेशमा राखेर ब्याङ्कमा राखेँ, सय गरेर 18 रुपियाँ ब्याज तिरेँ ब्याङ्कको। फेरि डाक्टर न्यायाधीश कालीमाटीको ओमवीर खड्का थियो, ओमवीर बस्नेत, बालाजुको ज्वाइँको भिनाजु ओमवीर बस्नेत के ऊ डाक्टर न्यायाधीश हो नि त। त्यहाँ लु छाडा डाक्टरले जाँच्न पर्छ भनेर गोर्खाबाट यहाँबाट आयो। 16 जना डाक्टरको एउटा न्यायाधीश हुँदो रहेछ।
ए।
डाक्टर उसले जाँच्ने, सही गर्ने, रातो अक्षरले सही गर्ने चाहिँ डाक्टर न्यायाधीश सबभन्दा ठुलो ओमवीर सिंह बस्नेत, बालाजुको ज्वाइँको भिनाजु, बाबाको लोग्ने चुनाव बसेको थियो नि।
नेपालको ठाउँहरू कहाँ कहाँ डुल्नु भयो?
कहाँ कहाँ डुल्नु भएको छ? म सबै ठाउँमा डुलेको छु नि। भक्तपुर, यता सूर्यबिना, यतातिर म दुनियाँ सबै। पहिले म त 9 सालतिर हिँडेको तुखम यहाँ चाहिँ म माथि आएको थिएँ, त्यहाँसम्म आएको थिएँ, यहाँ यसमा आएको थिइनँ अगाडि। त्यो सामान तीर्थ गएको थिएँ। अब यहाँ गुप्तेश्वरको थानमा पनि गएको छु म एकपल्ट जानु। चारेको म नेपाल।
विदेश, विदेश?
ऊ बेलामा त भर्खर फुचका घर सबै परालले छाएको घर हुन्थ्यो।
विदेशमा नि, विदेश?
विदेशमा म त जापान गएँ, चाइना गएँ, थाइल्यान्ड गएँ। त्यो चाइना फर्केर आउँदाखेरि पछि 1 घन्टा बसियो, फेरि उडेर आइहाल्यो, घुमिएन।
जापानमा रमाइलो कि?
जापान के रमाइलो, रमाइलो त रमाइलो हो कि, सबै प्लास्टर, धुलो छैन, फोहोर छैन। यो चुर्खा ठुटो पनि बाहिर फाल्न नपाइने, मरेको मान्छे पनि फाल्न नपाइने, घरमा ल्याएर फाल्न पर्ने। बाँसको यस्तो ढुङ्गा जस्तो ल्याउँथ्यो, छड्काएर काट्यो, अनि फेरि खानु पर्ने, खानै नहुने। म जापान।
यो गोर्खामा बिजुली
दाल भात खानलाई।
गोर्खा बिजुली कहिले आयो गोर्खा बिजुली?
हँ? सम्झिएन सर।
ए, बिजुलीले तपाईँलाई करेन्ट लागेको थियो अरे एकचोटि, हो?
मलाई? हो त नि। बिजुली राखेको थियो घरमा है, त्यो भुराहरूले त्यो बाहिरको गिलास फुटाइदिएछन्। त्यहाँ फेरि उतापट्टि त्यो बिजुलीमा बनाउने थियो, त्यहाँ त गुलुप छ भनेको छ बिजुली भन्यो, त्यहाँ ल्याएर उसले हालिदियो। त्यहाँ बत्ती पनि मऱ्यो। त्यहाँ हालेपछि कस्तो छ त यो मुजी, हाल्नुमा गुलुप झिकेर औँला हालेको त यहाँ त झड्काइदियो। औँलो यहाँ 5-6 दिनसम्म लाटो भयो। च्वास्स हाल्ने बित्तिकै हुँदैहाल्दो रहेछ नि।
ए। अनि तपाईँले जवानीमा के लाउनुहुन्थ्यो लुगा?
हँ?
जवानीमा के लुगा लाउनुहुन्थ्यो? प्यान्ट लाउनुहुन्थ्यो कि?
केमा?
जवानीमा प्यान्ट, प्यान्ट, सुरुवाल?
जवानीमा? हामी दौरा सुरुवाल। दौरा सुरुवाल लाउने, कमिज सुरुवाल। अनि जुवारी कोट, इस्टकोट, ए, मैले कहिले पनि छोडिनँ।
ए, प्यान्ट लाउनु भएन, प्यान्ट सार्ट लाउनु भएन?
प्यान्ट त पछि यहाँ आएपछि धेरै लाग्यो। त्यो ठुल्ठुलोको बिहा गरेपछि अलिकति मैले हँ?
सुट पनि लाउनु भयो नि? सुट पनि लाउनु भयो नि, सुट?
सुट प्यान्ट भने त्यही त हो नि। अनि यो इन्डियाबाट एउटा लाहुरेले बाटामा खर्च दिएको थिएँ, 20 रुपियाँ इन्डिया जाँदाखेरि। त्यसले एउटा उनीको स्वेटर, सुट, उनीको ज्याकेट, एउटा बुट ल्याइदियो, टोप। त्यसले ल्याइदियो 3-18 महिनामा। त्यो लाइन मैले।
त्यो सुट लगाउँदाखेरि त मान्छे अर्कै देखिन्छ।
अर्कै हुँदो रहेछ कि।
हो, राम्रो देखिन्छ नि।
आफू राम्रो हुनुपर्छ जस्तो लाग्यो, राम्रो हुन्छ।
हो।
राम्रो मान्छे नाङ्गे बसे पनि राम्रो हुन्छ।
हो।
मलाई त्यस्तो लाग्छ। हो, हो।
हो।
कुमार भाइ र म सबै नौ भाइमा यी दुई भाइ राम्रो भन्थे भन्न।
ए, हो नि त।
सबै राम्रा छन्, लाटा काँडा कोही थिएनन्।
अमर धेरै राम्रो। अमर।
अमर पनि ठिक राम्रो, मेरो छोरो भयो नि। अमर भन्दा काजी राम्रो हो नि मान्छे।
हो है।
अनि म त लायकको पनि अमरभन्दा हाइट पनि छ, राम्रो त काजी राम्रो हो।
हाइट छ।